नमस्ते सबैजनालाई। आज जुन 27 तारिक सधैँ झैँ आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 8 अङ्कको गिरावट देखिएको छन्। 0.40% को गिरावट सँगसँगै नेप्से इन्डेक्स 2051मा आइपुगेको छन्। बजारमा चाहिँ गिरावट जारी नै रहेको छन् हैन। अस्ति लगभग बजार 2 हप्ता 12 दिन जति भयो बजार घटेको घटै गरिरहेको छन् हैन। कतै पनि बढ्ने एटेम्प पनि गर्न सकेनन् बजारले। अनि अबको सपोर्ट जोनहरू कहाँ रहेको छन् अनि टेक्निकल एनालाइसिसमा आज क्यान्डलहरू कस्तो फर्मेसन भएको छन्, टेक्निकल एनालाइसिसमा विकली टाइम फ्रेममा, मन्थली टाइम फ्रेममा, डेली टाइम फ्रेममा कस्तो क्यान्डलहरू फर्मेसन भएको छन् अनि कस्तो डिसिसन लिन सकिन्छ अबको आगामी दिनहरूमा, अनि फन्डामेन्टल एनालाइसिस अनि त्यसपछि फ्लोर सिट एनालाइसिस, ठुलो ब्रोकरहरूले किनेको छन् कि बेचेको छन् अनि न्युजहरू अपडेट गर्नको लागि यो भिडियो लिएर आएको छौँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर कुरा गरौँ ल। आज नेप्से 2059मा ओपनिङ भएको थियो। ओपनिङ भए लगतै हिजोकै सिनेरियो देखेँ हैन। ओपनिङ भए लगतै बायरहरूले जतिमा अर्डर प्लेस गरेको थियो सेलरहरूले त्यसैमा नै म्याचिङ गराउँदै म्याचिङ गराउँदै दिनभरि नै सेलरहरूले नै बजारलाई कन्ट्रोल गर्यो भनौँ न। आजको लो बिन्दु बजार 2047सम्म पनि आइपुगेको थियो, तर त्यसपछिको साइडवेज भनेको त्यसपछिको सिनेरियो भनेको साइडवेज देखियो हैन। बायर पनि रहेको, सेलर पनि रहेको अनि एकदमै साइडवेज देखियो त्यसपछिको सिनेरियो लगभग 2 घन्टाको टाइम फ्रेममा। अन्तिम आवरमा, अन्तिम मिनटमा भनौँ न 2047मा क्लोजिङ दिन लागेको थियो बजार, तर त्यसपछि 2 बजेर 59 मिनटमा थोरै रिभर्स भएर 2051मा क्लोजिङ दिएको छन्। 3 अर्ब 71 करोडको आजको इन्टरडेमा पनि कारोबार भएको देखियो भने कारोबार रकम चाहिँ अलिक घटेको छन् हैन। त्यसपछि भोल्युम 79,01,195 किताको आजको इन्टरडेमा किनबेच भएको देखियो। आजको गिरावटमा पनि 47वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। यसमा धेरै जसो डिबेन्चरहरू रहेको छन् हैन। त्यसपछि 188वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 11वटाको कुनै चेन्जेस छैन। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने प्रायः जसो डिबेन्चरहरू नै रहेको छन्। अनि यसमा त्रिशुली जलविद्युत कम्पनी लिमिटेडको अनि त्यसपछि माइलुङ खोला जलविद्युत लिमिटेडको चाहिँ दुइटैको आजको इन्टरडेमा टप गेनरमा नाम देखेको छन् भने अरू चाहिँ सबै डिबेन्चरहरू रहेको छन्। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने नेपाल फाइनान्स अनि त्यसपछि शिवश्री हाइड्रो पावर, साधना लघुवित्त, त्यसपछि श्वेत गङ्गा हाइड्रो पावर कन्स्ट्रक्सन लिमिटेड, यिनीहरूको चाहिँ आजको इन्टरडेमा टप लुजर्समा नाम देखेको छन्। अनि नेपाल फाइनान्सको हिजो अस्तिको हामीले लगभग 2-3 दिन जति सर्किटकै लेभलमा वृद्धि भएको देखेको थियो, तर आजबाट चाहिँ सर्किटकै लेभलमा गिरावट देखिएको छन्। अनि टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने नेपाल फाइनान्स, हिमालयन इन्सुरेन्स अनि त्यसपछि यो United ED Mardi, hydro power, Pokhara finance, Janaki finance यिनीहरूको धेरै मूल्यमा कारोबार भएको देखिएको छन् भने आजको इन्टरडेमा धेरैजनाले कारोबार गर्ने कम्पनीहरू Himalayan insurance, Nepal finance, HDL अनि त्यसपछि युएमआरएच अनि त्यसपछि एचपिपिएल यिनीहरूको धेरैजनाले कारोबार गरेको देखियो। 50,281 चोटि किनबेच भयो भने 333वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको देखियो। सब इन्डेक्सहरू पनि निहालौँ हामी। सब इन्डेक्समा आज ब्याङ्किङ सब इन्डेक्समा घटेन पनि बढेन पनि भन्न सकिन्छ हैन। 0.00% को ग्रिनमा क्लोजिङ दिएको छन्। अनि त्यसपछि म्युचुअल फन्डमा 0.07, अदर इन्डेक्समा 0.95% को वृद्धि देखिएको छन्। अरू सबै सेक्टरमा भने गिरावट देखिएको छन्। आजको इन्टरडेमा धेरै गिरावट हुने सेक्टर भनेको फाइनान्स सेक्टर अनि त्यसपछि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, ट्रेडिङ इन्डेक्समा धेरै गिरावट देखिएको छन्। अनि अरू सेक्टरहरूमा चाहिँ नेप्सेमा जस्तै माइनर गिरावट देखिएको छन्। यो त भयो बेसिक इन्फर्मेसन। अब हामी टेक्निकल चार्टतर्फ जाउँ। आजको इन्टरडेको टेक्निकल एनालाइसिसको कुरा गर्नु पर्दाखेरि आज नर्मल खालको बेरिस क्यान्डल फर्मेसन भएको छन्। हिजोको क्लोजिङ बिन्दुभन्दा मुनि क्लोजिङ दिएको छन्। यसको मतलब चाहिँ प्राइस एक्सनको हरेक थ्योरीहरूबाट हेर्दाखेरि बायरहरूभन्दा सेलरहरू नै स्ट्रङ रहेको छन् बजारमा, सेलरहरू चाहिँ बेच्न चाहिरहेको छन् भन्ने बुझ्न सकिन्छ। अनि नर्मल खालको लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। यसको मतलब चाहिँ बायरहरू पनि इन्ट्रेस्टेड रहेको छन् भनेर बुझ्न सकिँदैन यसलाई चाहिँ, किनकि हामीले यसलाई 2 बजेर 59 मिनट पछि देखिएको लोवर प्राइस रिजेक्सनवाला क्यान्डल हो हैन। त्यही भएको कारणले यसलाई चाहिँ बायरहरू पनि आएको इन्ट्रेस्टेड रहेको छन् है भनेर चाहिँ बुझ्न मिल्दैन। यसमा चाहिँ आजको इन्टरडेमा दिनभरि नै मार्केट ओपन भयो, बायरहरूले जतिमा अर्डर प्लेस गरेको थियो हिजोकै सिनेरियो देखियो, बायरहरूले जतिमा अर्डर प्लेस गरेको थियो सेलरहरूले त्यसैमा नै म्याचिङ गराउँदै म्याचिङ गराउँदै मार्केट अन्तिम आवरमा के अरे थोरै बढेर क्लोजिङ दिएको छन्। अनि बजारमा हिजो अस्ति लगभग कति दिनमा भनेपछि जुन 24मा बजार बढ्ने प्राइस गरेको थियो 24 र 25मा, तर त्यसलाई चाहिँ भ्यालिड दिन सकेनन्।
यसलाई चाहिँ बजारले यो दुई दिनले चाहिँ बजारलाई रिफ्युलिङ, घट्नलाई रिफ्युलिङ गरेको जस्तो मात्रै देखियो होइन। जस्तै कुनै मान्छे हिमाल चढेको छन् भने त्यो मान्छे ओर्लिने बेलामा सिधै उसले भुइँसम्म आउन सक्दैन नि त, एकै दिनमा उसले सानो सानो वेभहरू बनाएर जस्तै फर्स्ट बेस क्याम्पमा बस्छ, त्यसपछि सेकेन्ड बेस क्याम्पमा, त्यसपछि मात्रै उसले लास्ट बेस क्याम्पमा आएर भुइँ छुने गर्छन् होइन। हो, बजारले पनि त्यस्तै गर्ने गर्छन्। बजारमा पनि कहिले पनि बजार पनि सिधा झर्दैनन्, उसले पनि सानो सानो वेभहरू बनाएर झर्ने गर्छन्। यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर एउटा लोवर हाई बनायो, फेरि पनि सामान्य यदि माइनर लोवर हाई अहिलेसम्म कन्फर्म भएको छैन यो लेभललाई 2075 को लेभलले, तर यसलाई पनि हामीले अबको दिनहरूमा आजकै क्यान्डलको साइकोलोजी हेर्नुहुन्छ भने यो पनि एउटा सामान्य लोवर हाई बन्न सक्छ भनेर बुझ्न सकिन्छ। अनि अब इन्डिकेटरहरूबाट दिनकै त्यति धेरै चेन्जेस हुँदैन होइन। एमएसिडीमा सेल सिग्नल स्टिल भ्यालिड छन्, एएमए 20 भन्दा तल रहेको छन् बजार, एएमए 20 भन्दा तल रहनु बजारको यसले अलिकति नेगेटिभ सेन्टिमेन्ट हुन जान्छ। अनि ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने अहिले रिसेन्ट टाइम फ्रेमको ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने यहाँनिरबाट बजार बढ्ने प्राइस गरेको थियो होइन, यसलाई चाहिँ सर्लक्कै ब्रेक गरेको छन्, अस्ति नै ब्रेक गरेको होइन। त्यसपछि यसमा कुनै पनि अस्ति बढ्ने प्राइसमा पनि यहाँनिर यो ट्रेन्ड लाइनलाई पनि टच गर्न सकेनन्। यसको मतलब ट्रेन्ड लाइनभन्दा मुनिबाट नै बजार फर्दर गिरावट हुनु भनेको बजारमा अझै पनि नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन् है भनेर बुझ्न सकिन्छ। अनि मन्थली टाइम फ्रेममा पनि हेरौँ एकचोटि हामी। मन्थली टाइम फ्रेममा perfect shooting star candle formation भएको छन् त के अरे एएमए 20 भन्दा चाहिँ तल माथि रहेको छन् होइन। यो एउटा पोजिटिभ कुरा, यसलाई पोजिटिभली मान्न सकिन्छ। हामी मन्थली टाइम फ्रेममा चाहिँ किन एनालाइसिस गर्छौँ भने जस्तै फन्डामेन्टल स्ट्रङ भएको अनि वार्षिक रूपमा एनुअली ग्रोथ गरेको स्टकहरू बिस्तारै एकुमुलेसन गर्दै जानको लागि चाहिँ हामी अर्को बुलसम्म, अब तपाईँलाई होल्ड is gold मन पराउनुहुन्छ भने त्यस्तो सिनेरियोमा चाहिँ हामी मन्थली टाइम फ्रेममा एमएसिडीको हिस्टोग्रामहरू, एमएसिडी अनि इन्डिकेटरहरू लगाएर एनालाइसिस गर्ने गर्छौँ। आरएसएको लेभल पनि हेरौँ मन्थली टाइम फ्रेममा। आरएसएको लेभल 50को लेभलमा सपोर्ट बनाएर बसेको छन् होइन, तर आरएसएमा 50को लेभलमा, सरी आरएसएको 43को लेभलमा सपोर्ट बनाएर बढ्ने प्रयास गरेको थियो, तर 50को लेभलमा एउटा रेजिस्टेन्स पनि रहेको थियो होइन। यही लेभलमा बजार अहिलेको अवस्थामा आरएसए चाहिँ 50 र 40को लेभलमा त्यही बिचमा घुमिरहेको छन्, साइडवेजमा घुमिरहेको छन् भनौँ न मन्थली टाइम फ्रेममा। अनि यदि 50को लेभलबाट बढेर 50को लेभलमा सपोर्ट लिन्छ भने चाहिँ हामीले बुलको सुरुवात भयो है भनेर भन्न सकिन्छ। त्यतिखेर हामीलाई क्यान्डलले पनि इन्डिकेट गरिहाल्छ नि होइन। अहिलेको सिनेरियोमा चाहिँ क्यान्डलले त्यस्तो केही पनि इन्डिकेट गरेको छैन। यदि ट्याङ्गलबाट हेर्नुहुन्छ भने हामीले हिजो अस्ति पनि भनेको छु मैले, सिमेथेटिकल ट्याङ्गल फर्मेसन भइरहेको छन् बजारमा अहिलेको सिनेरियोमा होइन। यहाँनिरबाट बजार 1800बाट बढ्न प्राइस गर्यो, त्यसपछि हायर लो फर्मेसन भयो, तर माथिबाट पनि लोवर लो फर्मेसन हुँदै आइरहेको छन् होइन। पहिला पहिला लगानीकर्ताहरू 2200मा बेच्न चाहेको थियो, त्यसपछि 2100मा, त्यसपछि 2140मा बेच्न चाह्यो। हो, बिस्तारै सेलरहरू पनि सस्तोमै बेच्न चाहिरहेको छन् भनेर बुझ्न सकिन्छ। अनि यो ट्याङ्गलमा कि त माथिपट्टि ब्रेकआउट दियो भने हामीले लङ टाइमको लागि किन्ने बारेमा सोच्न सकिन्छ, अनि यदि तलतिर ब्रेकआउट दियो भने चाहिँ हामी वेट एन्ड सी गरेर बस्न सकिन्छ बजारले कतिसम्म तल आउँछ भनेर। बजारको एभ्री मुभमेन्ट भनेको युनिक हुन्छ होइन। बजारमा हामी मात्रै होइन, हिजो अस्तिको इन्टरडेमा पनि मैले भनिरहेको हुन्छ, बजारमा ठुल्ठुला लगानीकर्ताहरू, इन्भेस्टरहरू, रिटेल ट्रेडरहरू, फुल टाइम ट्रेडरहरू, म्युचुअल फन्ड, ब्याङ्क, अनि त्यसपछि इन्सुरेन्सहरूले अनि क्यापिटल फन्डहरूले लगानी गर्ने गर्छन्। त्यही भएको कारणले उनीहरूलाई पहिला किन्न दिउँ, उनीहरूले क्यान्डलहरू कस्तो खालको फर्मेसन गर्छन्, एउटै क्यान्डलमा कहिले पनि ट्रेड नगरौँ, त्यस्तोमा के अरे फस्ने चान्स ज्यादा हुन्छ। बजारमा भनेको मिनिमम आफ्नो रिस्कलाई मिनिमम गरेपछि मात्रै प्रोफिटलाई म्याक्सिमाइज गर्न सकिन्छ होइन। त्यही भएको कारणले बजारमा म प्रोफिटलाई म्याक्सिमाइज गर्छु, अब बजार चाहिँ के अरे बेरिस ट्रेन्डमा रहेको छन्, म अब चाहिँ बिस्तारै किन्दै गर्छु, किने किने गर्छु भन्नुभन्दा पनि सस्तोमा पाइरहेको छ किने किने गर्छु भन्दा पनि बरु अलिकति महँगोमा होस्, तपाईँको रिस्क कम होस् क्या, किनकि तपाईँले त बजारले उठाउन सक्दैन नि त। जसले बजारले उठाउन सक्छ उनीहरूलाई किन्न दिउँ, त्यसपछि एक दुईवटा क्यान्डल फर्मेसन भएपछि हामीले पनि किन्ने गर्नुपर्छ। अहिलेको सिनेरियोमा त्यस्तो केही पनि छैन, सबैजनाले बेचिरहेको देखेको छन्। मन्थली टाइम फ्रेममा, विकली टाइम फ्रेममा, डेली टाइम फ्रेममा सबै नेगेटिभ सेन्टिमेन्ट देखेको छ नेप्सेमा। फाइनेन्सको कुरा पनि गरौँ। हिजो अस्तिको सिनेरियोमा पनि मैले फाइनेन्समा भनेको थिएँ, तर हिजो लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको थियो फाइनेन्समा होइन। मन्थली टाइम फ्रेममा त फाइनेन्समा त के अरे हायर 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 लोको श्रृङ्खला जारी छन् होइन, एकदमै पोजिटिभ सेन्टिमेन्ट देखेको छ फाइनेन्स सेक्टरमा। र हामी डेली टाइम फ्रेममा हेरौँ। डेली टाइम फ्रेममा अस्ति सुटिङ स्टार क्यान्डल फर्मेसन भएको थियो, हिजो लोवर प्राइस रिजेक्सनवाला नर्मल बुलिस क्यान्डल फर्मेसन भएको थियो। यसबाट चाहिँ मैले के एजम्पसन गरेको थिएँ भने अस्ति चाहिँ मैले फाइनेन्स सेक्टरमा करेक्सन सुरु हुन सक्छ भनेर भनेको थियो। लगभग मैले यही दिनमा भनेको थियो, कुन दिनमा भनेपछि जुन 24मा त्यही एनालाइसिस गरेको थियो। भोलिपल्ट त्यसलाई भ्याल्यु दिँदै नर्मल हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भयो। तर हिजो चाहिँ यसलाई कस्तो देखियो भने नर्मल बुलिस क्यान्डल फर्मेसन भएको थियो, त्यो पनि लोवर प्राइस रिजेक्सनवाला, तर क्लोजिङ बिन्दु चाहिँ अस्तिको क्लोजिङकै लगभग त्यही एरियामा रहेको थियो। तर आज चाहिँ त्यसलाई इन्भ्यालिड गराउँदै हिजोको क्यान्डललाई सर्लक्कै ब्रेक गरेर मुनितिर क्लोजिङ दिएको छन्। यसको मतलब फाइनेन्स सेक्टरमा अझै पनि केही समय गिरावट हुन सक्छ भनेर बुझ्न सकिन्छ। तर कहाँसम्म आउँछ, सपोर्ट यहीँनिर लिन्छ भनेर त कसैले पनि भन्न सक्दैन होइन। भन्न त भन्ने गर्छन् तर त्यो भ्यालिड हुँदैन भनौँ न। हामी एकचोटि फिबोनाकीबाट टेस्ट गरौँ यसलाई, फाइनेन्स सेक्टरलाई। अनि त्यसपछि हामी फिबोनाकीको कुरा गर्दाखेरि फिबोनाकीको अहिले गोल्डन रेसियो 0.23% भन्दा माथि रहेको छन्। हामीले कतिसम्म चाहिँ कुर्न सकिन्छ भने यदि यही 2-3%को 0.23%बाट नै बजारमा फाइनेन्स सेक्टरमा बाई अर्डर आउँछ, बायरहरू किन्नलाई इन्ट्रेस्टेड हुन्छ भने 2371को लेभलमा किन्नलाई इन्ट्रेस्टेड हुन्छ भने फाइनेन्स सेक्टरमा अझै पनि पोजिटिभ सेन्टिमेन्ट ज्यादा नै रहेको छन् है। फाइनेन्स सेक्टरमा अझै पनि बायरहरू नै स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ हामीले। यदि हामीले 0.83को गोल्डन रेसियोसम्म आएर बजार बढ्ने प्राइस गर्छ भने पनि फाइनेन्स सेक्टरमा यो माइनर करेक्सन हो भनेर बुझ्न सकिन्छ। अहिलेको सिनेरियोमा फाइनेन्स सेक्टरमा प्रफिट छ भने मजाले बुक गर्दा हुन्छ, त्यस्तो केही डराउनु पर्ने अवस्था केही पनि छैन। भोलिको दिनमा यदि यो EMA 20को लेभलमा अनि यो अघि नै भने मैले यो 2300को लेभलमा आएर बजारमा लोवर प्राइस रिजेक्सनवाला क्यान्डलहरू फर्मेसन हुन्छ भने हामीले मजाले किन्ने बारेमा सोच्न सकिन्छ। फाइनेन्स सेक्टरमा अहिले प्रफिट बुकिङ चलिरहेको छन् भनेर बुझौँ न। हामी एकचोटि के अरे ट्रेडर फ्लोरसिट पनि निहालौँ, कस्तो सिनेरियो रहेको छन्। आजको इन्टरडेको ट्रेडर फ्लोरसिट हेर्नुपर्दा टप 10 ब्रोकरहरू मात्रै आज दुईवटा ब्रोकरले मात्रै किनेको थियो, सबै तिनवटा ब्रोकरले किनेको, सातवटा ब्रोकरले बेचेको देखियो होइन। यसको मतलब बजारमा अझै पनि नेगेटिभ सेन्टिमेन्ट जारी हुन सक्छ भनेर बुझ्न सकिन्छ, किनकि धेरै जसो ठुल्ठुलो ब्रोकरहरूले बेच्नुको मतलब ठुलो लगानीकर्ताहरूले त बेचेको होला नि, त्यही भएर ठुलो ब्रोकरहरूमा देखिएको होइन। जस्तै एक 58ले बेचेको छन्, 65 41ले बेचेको छन्। हामी सबैभन्दा धेरै 58ले बेचेको रहेछन्, 58ले कुन बेचेको रहेछन् 58ले, त्यो पनि हेरौँ एकचोटि। 58 58मा आज शिवश्री हाइड्रोपावर, हुर्जा, एसएनएलआई, सोना, अनि त्यसपछि यो जिएमएफबिएच, अनि यो एमएमकेजेएल, सिएचएल, पोखरा फाइनेन्स, एनटिसी, अनि त्यसपछि गोर्खा फाइनेन्स, यिनीहरू बेचेको देख्यो। सबैभन्दा धेरै चाहिँ सिएचएल र शिवश्री हाइड्रोपावर सबैभन्दा धेरै बेचेको रहेछन् होइन। हुर्जा पनि राम्रै बेचेको देख्यो, अनि त्यसपछि सिएचएल पनि राम्रै बेचेको देख्यो। सायद आज शिवश्री हाइड्रोपावरमा अलिकति धेरै नै ज्यादा नै गिरावट देखिएको थियो, लगभग म्याचिङ गरेर आएको छन् होइन। न्युजहरूमा त्यति धेरै केही सेयर बजारलाई इफेक्ट गर्ने बाटो त्यो के अरे सेयर बजारलाई नेगेटिभ इफेक्ट गर्ने खालको न्युजहरू त केही पनि छैन होइन। राष्ट्र ब्याङ्कले 12 शर्त राखेर ब्याङ्कहरूलाई अग्राधिकार सेयर जारी गर्ने बाटो खोल्यो, पुँजी कोषको समस्या समाधान होला। अब पुँजी कोषमा दबाब पारिरहेको छन् भनेर पहिल्यैदेखि न्युज आएको होइन। ब्याङ्कहरूलाई अब अग्राधिकार सेयर जारी गर्न दियो भने अलिकति पुँजी कोषमा दबाब चाहिँ कम हुन्छ कि भनेर पनि एजम्सन गर्न सकिन्छ। ब्याङ्कहरूको मुभमेन्ट यदि बजारमा नेप्से बढ्ने प्राइस गऱ्यो भने ब्याङ्कहरूको मुभमेन्ट अलिकति राम्रो देख्न सकिन्छ। तर अहिलेको सिनेरियोमा त एकदमै नेगेटिभ रहेको छन् होइन। आज सबै सेक्टर घट्यो, घटिरहेको सिनेरियोमा ब्याङ्क चाहिँ बढ्न पनि सकेन, घट्न पनि मानेनन् होइन। त्यही भएर यो न्युजको कारणले पनि हुनसक्छ। अनि त्यसपछि अनि आइपिओलाई पनि 6 महिनापछि फेरि आइपिओ, नयाँ आइपिओहरूलाई पनि अनुमति दिने भन्ने कुराहरू गरेको छन्। अनि यो स्पेनिङ मिल्स कि के भन्ने मैले ठ्याक्कै नाम बिर्सेँ होइन, के पो थियो, रिलायन्स स्पिनिङ मिललाई पनि अब एक किताको त 841 कि समथिङ कति छन् होइन, लगभग 41-45 हजार समथिङ लाग्छ होला 50 किताको लागि। त्यसलाई पनि आइपिओ जारी गर्नको लागि अनुमति दिने भन्ने कुराहरू पनि गरेको छन्। अब मैले चाहिँ के भनिरहेको छन् भने बजारमा अहिलेको सिनेरियोमा हामीलाई सप्लाईभन्दा पनि ज्यादा डिमान्ड चाहिने हो होइन बजारमा अहिलेको सिनेरियोमा, किनकि बजारमा अहिले डिमान्ड त्यति धेरै क्रिएट भएको छैन नि त। बजारमा सप्लाई चाहिँ सरी आइपिओ ल्याउनुको मतलब बजारमा सप्लाई ज्यादा ल्याउनु हो होइन। यसले बजारलाई हो बजारमा के अरे कम सप्लाई भएको अनि कम किता के अरे आउटस्ट्यान्डिङ सेयर भएको कम्पनीहरूले आयो भने त्यसमा केही काम आउन सक्छ बजारमा, लगानीकर्ताहरूले ट्रेडरहरूले त्यसलाई चलाउन सक्छ, त्यसमा बढ्न सक्छ, केही लगानीकर्ताहरूले त्यसमा पनि कमाउन सक्छ। तर समग्रमा नेप्सेकै कुरा गर्नुपर्दाखेरि चाहिँ नेप्सेमा सप्लाई ज्यादा भएको कारणले त्यति धेरै डिमान्ड क्रिएट नभएको कारणले बजारमा साइडवेजलाई बेरिसलाई फर्दर कन्टिन्यू दिन सक्छ भनेर पनि एजम्सन गर्न सकिन्छ आइपिओहरू अनि यो अग्राधिकार सेयरहरूले, राइट सेयर र के अरे यो आइपिओहरूले चाहिँ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.
Subscribe पनि गर्नुहोला, भिडियो मन पर्यो भने। Thank you.